सो यस फेरि पनि हेलो नमस्ते गाइज, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार डेली ब्लगमा। अनि हामी सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु होइन। अनि त्यसपछि भन्नु पर्दा होइन, हिजो हामी घर आएर पनि यस्तो लोथ थियो मान्छे होइन, यस्तो यस्तो गाह्रो भएको थियो उभिएर होइन, 2 घन्टासम्म उभिएर घर आइपुगेपछि मान्छेको हालत के हुन्छ आफै बुझ्नु त। अनि त्यसपछि त्यही माथि गाडीले यता र उता यता र उता हल्लाको हल्लै थके लाएर लोथ भएको थियो। अनि सपना सलिना, सपना उता खाटमा, सलिना नि एकछिन मोबाइल हेरिरहेको थिएँ। म त घर आउनु बित्तिकै एकछिनमै सेन्टी फ्ल्याट भइहालेँ होइन। अनि त्यसपछि सलिना नि सेन्टी फ्ल्याट भएपछि एकैचोटि बिहान उठेर हेरेको। अनि त्यसपछि दिनै उखाड उखाड देख्छु, उजाड उजाड देख्छु। अनि त्यसपछि दिनै कस्तो घाम लाग्यो होइन, यस्तो खतरा घाम लाग्यो, अनि गर्मीले मर्न लागेको छु होइन। अनि कस्तो भएको छ भनेर मलाई मात्रै थाहा छ, त्यही माथि म बिरामी पनि छु नि त हल्का, त्यो मैले भन्नु मिल्दैन। अनि त्यसपछि म हल्का प्रेसरले मान्छे अब हुन्छ नि कस्तो हुन्छ बुझ्नु न, अब प्रेसर लो पनि भइरहेको छ मेरो, त्यही भएर मलाई हल्का गाह्रो भइरहेको छ। मलाई जचाउन पनि कोहीले लगेको छैनन्, इभन मेरो मम्मीलाई समेत मेरो फिकर छैन, फिकर मेरो मम्मीलाई पनि मेरो फिकर छैन कि फिक्री गर्नु भएको छैन कि मम्मीले मेरो मन कस्तो दुख्या, जचाउन लानु पर्यो नि।
यसमा के गर्नु पऱ्यो तलतिर? औषधि
कतिचोटि ल्याउने तँलाई दबाई? दबाई किनेको दबाई खाछस्? सिँगेछ दबाई गर।
चुप लाग्नु तपाईँ भए पनि होइन। अनि त्यो 81 दबाई मात्रै खाएर ल्याएर दिएर हुन्छ र त्यो भित्रदेखिको त्यो थाहा पाउनु पर्यो नि त, सधैँ एउटै
के दिनु पर्यो?
ए भित्रभित्र यसको भित्र बाहिर सबै चेक गरे पनि दबाई ल्याएर दिए पनि यो दबाई खाँदैन।
भएर हुन्छ।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
त्यो दबाईले त सिँगै,
योभन्दा बढी नबोल्नु तपाईँ, योभन्दा बढी म बोलेको सुन्न चाहन्न।
दबाईले त सलिना।
अनि चाहिँ त्यही हो गाइज, अब चाहिँ
ए दबाई यसको दबाई छ यहाँ, यो पनि छ, यो पनि छ। यसलाई भनेर यो भिटामिन पनि ल्याखा। अब यसलाई के गर्नु, दिनरातै बोकेर हिँड्नुपर्ने रहेछ क्या अब छोरीलाई।
भए पनि होइन, अब हुन्छ नि त भित्रदेखिको रोग त थाहा पाउनु पर्यो नि त होइन।
भित्रदेखि
अनि त्यो बाहिरै एकछिन सन्चो उनीहरूलाई खाएर मात्रै भएन, फेरि जब कि अर्कोचोटि पनि त्यस्तै भएपछि होइन। सो त्यही हो भन्न चाहन्छु। अनि भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनु होला। अनि म चाहिँ आज कतै हिन्डुल गर्न केही गर्न सकिरहेको पनि छैन, हिजोको त्यो मतलब उसले प्रेसरले आजसम्म दिमाग नै दुखिरहेको छ।
माडी गएकी थिएँ, माडीबाट राम्रोसँग अस्पतालमा पसेर आएको भए हुन्थ्यो।
अब ए कुन फिल्ममा। अनि त्यसपछि अब त्यसपछि नुहाइधुवाइ कार्यक्रम सञ्चालन गर्नुपर्ने हुन्छ। अनि त्यसपछि कता जाने के गर्ने हामी एकछिनमा डिसाइड गर्ने नै छौँ हामी साथीहरू भएर। सबैजनाले भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनु होला भन्न चाहन्छु। अनि त्यसपछि अब चाहिँ म नुहाउन गएको ल। अनि अहिले चाहिँ हामी नुहाइधुवाइ कार्यक्रम हामी मतलब म नुहाइधुवाइ कार्यक्रम सञ्चालन गरेर नि एन्ड गरेर पनि अनि हामी चाहिँ अहिले यस्तरी यो बाटो सुई सुई जानु लाग्यो कता भन्नु न, सजन दिदी घरतिर होइन। टक्लाएर देख्न सक्नुहुन्छ हामीहरू साथीहरू। अनि अब साथीलाई माडीबाट ल्याएपछि त हल्का घुमाउनु परिहाल्यो। अनि त्यही माथि उसले पनि चिन्यो, उसले गर्दा मैले चिने हो सजन दिदीलाई चाहिँ। अनि त्यही भएर अनि अब हामी चाहिँ सजन दिदीको घर जानुपर्ने हुन्छ। अनि त्यहाँ गएर दिदीलाई भेटेर अनि त्यसपछि फर्किनु पर्ने हुन्छ होइन।
के हो नि त्यो आत्तिएर
त्यो भएर कति छिटछिटो हिँड्ने हो, त्यस्तै छिटछिटो हामीलाई हिँड्न पाए त, मतलब हिँड्न मन लाग्यो त, हिँड्न मन लाग्यो भनिरहेको त जागर नि छैन, मन पनि छैन, चुप लाग त।
किन तँलाई कसले नहिँड भनेको र हिँड्न त अनि के हिँड्न पाए त हो त नि, पाए त हुन्थ्यो है। किन लाउने नि बोल्छु है।
कस्तो रिस उठ्दो भनेको, हानिदिउँ क्या हो, हानिदिउँ है।
ओ यहाँबाट बाटो खुलेको अहिले
कल चाहिँ थिएन रे बाटो, सरी।
तर बोलेको छैन। ए सरी सरी
कस्तो रिस उठ्छ कि मलाई यस्तो। ठिकै हो, अब हामी त्यतैतिर गएर देखाउँछु ल।
सरी नाकि भइगयो नि त, अब भइगयो नि त।
हिँड्दा हिँड्दै हैरान भइसक्यो घाम घाममा, यस्तो घाममा होइन, त्यो माथि पर्सिनाले नि मर्नु लागिसक्यो कि। अनि तिनीहरू चाहिँ झन् अगाडि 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 हिँडिरहेको छन्, झन् म हिँड्न नसकेको बेलामा झन् यिनीहरू अगाडि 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 गइदिएछन् कि मलाई कुर्दा नि कुर्दैनन्, रुन मात्रै सकेन म। ओइ रोक मलाई, ओइ रोक भनेको सुन्दैनस् तिमीहरूलाई, पक मैले जाने हो तिमीहरूलाई। अनि अस्ति के मैले सल्नालाई गाली गरेको थिएँ कि, अनि कसरी सपुले कसरी भने कि के ओइ सास फेरेर त बोल्न कस्तो हो र भनेर भने कि के, अनि मलाई कस्तो रुन मात्रै सकेको थिएन। त्यस्तो सासै नफेरिकन बोल्छु जस्तो लाग्छ क्या तपाईँलाई म। सास फेरिसकेँ मैले, म बोल्दा बोल्दै सास फेरेको हुन्छु कि, तर पनि कस्तो पत्ताउँदै पत्ताउँदैन मैले सास फेर्दैन भनेर। सास नफेरे त म मरिहाल्छु नि फेरि होइन र कि के हो। तर भन्नुपर्दा मलाई मर्न मन लाग्यो कि होइन, तर मर्दाखेरि मेरो सास फुस्किन्छ भनेर मात्रै म नमरे।
सास फेर्नै बिर्स्यो भने त फेरि मरिहाल्छ नि। अनि सास फेर्न गाह्रो भयो भने त अनि मरिहाल्यो त अनि, होइन र के हो? त्यही हो। अब चाहिँ हामी जानुपर्ने हुन्छ, तर घाम घाममा यता र उता यता र उता, हातमा जुत्ता बोकेर, बोक्नु चाहिँ बोकेको छैन फेरि, हातमा आइफोन बोकेर भ्लग बनाएर टक्क लाएर यताबाट टक्क लाएर सुई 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 गएर अनि बाटोतिर लाएर टक्क लाएर घुमेर पनि हामी जाने हो। घुम्दा घुम्दै हामी हिँड्ने हो, हिँड्दा हिँड्दै हामी घुम्ने हो, घुम्दा घुम्दै हिँड्ने हो, हिँड्दा हिँड्दै घुम्ने हो, हिँड्दा हिँड्दै घुम्ने हो, घुम्दा घुम्दै घुम्ने हो। ए त्यही हो।
अड्केला कि सास।
वाउ, कस्तो राम्रो मेरो साथीले देखाएको, के देखाएको तर साथी? रु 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 रुख कटर। फेरि यस्तो यस्तो रे हातले इसारा गरेर लाग्दैन, मुखबाट भनेकै होइन, अनि मैले रुख कटर भनिदिइहालेँ नि त। के यसमा मेरो के दोष होइन? भन्नुपर्ने कुरा त भन्नु पऱ्यो नि होइन र, के के हो त्यही त हो नि। अब सो अब हामी जानुपर्ने हुन्छ टक्क लाएर, जाँदा जाँदै जाँदा जाँदै पुग्नुपर्ने हुन्छ, पुग्दा पुग्दै पुग्दा पुग्दै बस्नुपर्ने हुन्छ, बस्दा बस्दै बस्दा बस्दै एकछिन फोन चलाउनु पर्ने हुन्छ, फोन चलाउँदा चलाउँदै चलाउँदा चलाउँदै त्यसपछि हामी चलाउँदै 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 हामी फर्किनु पर्ने हुन्छ, फर्किँदा फर्किँदै हामी घरतिर पुग्नुपर्ने हुन्छ, अनि पुग्दा पुग्दै हामी यतातिर जानुपर्ने हुन्छ।
ओइ चुप न, ओइ चुप, बिस्तारै बोल्न। अहिले भोगटे फल्ने बेला हो र? अहिले भोगटे फल्ने बेला हो र? भदौमा होइन र? होइन।
भदौमा त हाम्रो साथीको जोरसे बोले ह्याप्पी बर्थडे हो नि फेरि।
कसले भने? तेरो बर्थडे कहिले हो?
म छु त। हामी दिदी घर पनि आइसक्यौँ, अनि यतिकै बसिरहेको छु कि टक्क लाएर होइन। अनि सो अब चाहिँ एकछिन मोबाइल सोबाइल हेर्नुपर्ने हुन्छ, अनि त्यसपछि अनि टक्क लाएर एकछिन बसेर अनि त्यसपछि घरतिर जानुपर्ने हुन्छ होइन। मैले अघि नै भनिसकेँ, अब हामी एकछिन बस्ने अनि त्यसपछि घरतिर जाने हो भनेर।
हेर्नु मेरो यो टिकटक स्केट।
सो त्यही हो। अनि अहिले चाहिँ हामी हिँडिसक्यौँ त्यहाँबाट, अनि अब चाहिँ हामी घरतिर जानुपर्ने हुन्छ सिधै होइन। तर घामले यस्तो टन्डपुर घामले कस्तो कालो भएको छ हेमा, देख्न सक्नुहुन्छ। यो चार्जर र ममा केही डिफ्रेन्स छैन जस्तो लाग्छ मलाई, किनभने अब चार्जर चाहिँ फेरि यस्तो हो, अब जता गए नि छोडेर हिँड्न चाहिँ भएन, किनभने चार्जर त अब मेरो परान नि फेरि चार्जर बिना त म हिँड्नै सक्दिनँ। मेरो फोन एकैछिनमा फेरि स्विच अफ भइदियो भने कहाँबाट अन गर्ने, त्यही भएर जहाँ गए पनि लिएर चाहिँ जानु पर्छ पर्छ पर्छ। सो त्यही हो गाइज, अब चाहिँ टन्डपुर घाममा धेरै म बोल्न नि सकिरहेको छैन, त्यही माथि म बिराम भएको अवस्थामा म धेरै बोल्दा पनि बोल्दिनँ होइन। अनि त्यहीबाट अब घरतिर जानुपर्ने हुन्छ सिधै। अनि तपाईँहरूलाई आजको लागि भिडियो यति भन्दै सबैजनालाई ए के बोलिरहेको कि म यो घामको धुनमा के के बोल्यो के के बोल्यो म आफैलाई थाहा छैन होइन। जे पनि तपाईँहरूले बुझिरहनु भएको छ होला भन्ने मैले आशा गरिरहेको छु। अनि त्यही हो आजको लागि भिडियो यति नै। सबैजनालाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको लागि बिदा दिन चाहन्छु। हस्, धन्यवाद, जय नेपाल। चार्जरले नि हैरान पार्छ हौ।